Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले प्रमुख दलका शीर्ष नेताहरूसँग राष्ट्रपतिको भेट, शनिबारसम्ममा सहमति गर्ने प्रतिबद्धता, सहमति नभए तेस्रो विकल्पमा जान सकिने प्रधानमन्त्रीको स्पष्टोक्ति, सत्ता गठबन्धन पुरानै अडानमा शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। राष्ट्रपतिसँग नेताहरूले एकै स्वरमा भने शनिबारसम्म सहमति शीर्षकको समाचारमा नागरिक लेख्छ, प्रमुख दलका शीर्ष नेताहरूले राष्ट्रपति रामवरण यादवले सहमतीय सरकार निर्माणका लागि पाँचौं पटक दिएको समयसीमा शनिबार भित्रै राष्ट्रिय सहमतिको सरकार निर्माण हुने प्रतिबद्धता जनाएका छन्। बिहिबार साँझ दलहरूबीच जारी छलफलबारे जानकारी गराउन राष्ट्रपति कार्यालय शीतल निवास पुगेका उनीहरूले केही विषय मात्रै मिलाउन बाँकी रहेको भन्दै शनिबारसम्म सहमति हुने जनाएका छन्। शनिबारसम्म सहमति गरेर आउँछौं, हामी सहमतिका लागि धेरै नजिक पुगेका छौं, दलहरूले राष्ट्रपति समक्ष राखेको भनाई उद्धृत गरे राष्ट्रपतिका प्रेस सल्लाहकार राजेन्द्र दाहालले नागरिकसँग भने सबै नेताले एकै स्वरमा शनिबारसम्म सहमति गर्ने प्रतिबद्धता राष्ट्रपति समक्ष जनाएका छन्। राष्ट्रपति रामवरण यादव सोमबार 5 दिने औपचारिक भ्रमणका लागि भारत जाने भएकाले त्यसअघि नै सहमति गर्ने तयारीमा राजनीतिक दलहरू सक्रिय रहेका छन्। सोही पत्रिकाले कार्यालय कब्जा लिई नागरिकमा आक्रमण, शिवसेना बताउने हुलिया समूहद्वारा प्रधान सम्पादक लगायत पत्रकारमाथि हातपात, मेडिकल कलेज सञ्चालन, पाइले पछि घुस करोडौं जोखिममा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सहमति नभए तेस्रो विकल्प प्रधानमन्त्री शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सहमति नजिक पुगेका भनिएका राजनीतिक दलका सामु नयाँ शर्त नराखेको स्पष्ट पार्दै भट्टराईले सत्ता पक्ष र प्रतिपक्षलाई मान्य हुने गरी आफूले प्रस्ताव राखेको बताए। उहाँहरू प्रतिपक्षलाई हामी मान्य नहुने र उहाँहरू हामीलाई मान्य नहुने अवस्थामा तेस्रो विकल्पमा जान तयार हुनुपर्छ। मेरो गोरुको बाह्रै टक्काले बिगार्न सक्छ। बिहिबार बालुवाटारमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री भट्टराईले भने, तर उनले तेस्रो विकल्पबारे खुलाएनन्। सत्तासीन गठबन्धन पुरानै अडानमा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, संघीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धनको बिहिबार बसेको बैठकले गठबन्धनको वर्तमान सरकारलाई निरन्तरता दिने निर्णय गरेको छ। बैठकले भट्टराईका विकल्प दिनु परेमा गठबन्धन भित्रबाट खोज्ने निष्कर्ष पनि निकालेको छ। गठबन्धनको अर्को बैठक शनिबार बस्नेछ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बिहान 9 बजेदेखि 2 घण्टासम्म बसेको 20 दल संलग्न बैठकले निर्णयबारे जानकारी दिँदै गठबन्धनका प्रवक्ता प्रेमबहादुर सिंहले भने, गत मंसिर 21 गतेको निर्णयमा गठबन्धन प्रतिबद्ध रहँदै वर्तमान सरकारलाई नै निरन्तरता दिने र यसको विकल्प दिनु परेमा गठबन्धन भित्रबाटै खोज्ने प्रतिबद्धताका साथ आगामी शनिबार अर्को बैठक बस्ने निर्णय भएको छ। लामटाङ निकुञ्जमा भीषण आगलागी, ज्वालामुखी विस्फोटको हल्लाले दिनभर तनाव, धेरैले डिसेम्बर 21 को प्रसंग समेत जोडे शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, हिमाली जिल्ला रसुवाको लामटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रको जंगलमा बिहिबार भीषण आगलागी भएको छ। टिमुरे र लामटाङ हिमाल आसपासमा बिहान करिब 10 बजेदेखि सुरु भएको आगलागी झन बढ्दै गएको छ। सो क्षेत्रमा ज्वालामुखी विस्फोटको आशंका गरिएको भए पनि विस्फोट नभएको पुष्टि भएको छ। आगलागी पछि जिल्लादेखि अन्यत्र स्थानमा दिनैभरि जसो त्रास फैलिएको थियो। सो क्षेत्रका स्थानीयको भनाई अनुसार आगलागी हुने समयमा विस्फोट भएको आवाज सुनिएपछि ज्वालामुखीको आशंका गरिएको र त्रासले होहल्ला मचिएको थियो। अर्कोतर्फ शुक्रबार अर्थात् डिसेम्बर 21मा पृथ्वी ध्वस्त हुने भ्रामक हल्ला फैलाइरहेका बेला लामटाङ हिमालको काखमा ज्वालामुखी विस्फोटको आशंका सर्वसाधारणमा सहजै बढेको थियो। सोही पत्रिकाले सरकारी खर्चमा तीर्थ यात्राको तयारी, हरेक शुक्रबार सेनाको पैदल यात्रा, शिक्षकलाई दोहोरो काम छाड्न कडा निर्देशन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। छोराकी सालीसँग बिहे गरेका वृद्ध सर्वोच्चमा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, दोलखा माली गाउँका 90 वर्षीय गणेश प्रसाद दाहाल छोरी बुहारीसँग अंश मुद्दा लड्दै सर्वोच्च अदालत आइपुगेका छन्। मुद्दामा छोराकी साली भने वृद्धतिरै छन्, किनकि उनलाई बुढाले पहिल्यै भगाएर श्रीमती बनाएका छन्। जीवनमा 6 श्रीमती भित्राइएका दाहाल अहिले पनि 90 वर्षका जस्ता देखिँदैनन्। अनुहारमा तेज बोलीका रवाफ र हिँडाइमा ठमठम, उमेरमा शङ्का गर्नेलाई उनी चिन्या देखाउँछन्, जसमा जन्ममिति लेखिएको छ विक्रम सम्वत 1979। दोलखा माली साथ स्थायी घर भएका गणेश प्रसाद दाहाल बिहिबार सर्वोच्च प्रशासनमा उनले आफ्नो छोरा परशुराम दाहाललाई विपक्षी बनाएर हालेको मुद्दाको सुनवाईमा आएका थिए। छोरा परशुरामलाई दिएको सशर्त हालको बकसपत्र बदर गराउन माग गर्दै उनी 90 वर्षको उमेरमा छोरासँग मुद्दा लड्दैछन्। उनको माग छ, छोराले सम्पत्ति लियो, मलाई पालेन, बकसपत्र बदर गरी सम्पत्ति फिर्ता गरिदिनु पर्यो।
सोही पत्रिकाले त्रिवीका 400 कर्मचारी मूलगेट हेर्दै फर्कँदै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लघुवित्त कार्यक्रम गरिबी निवारणको सशक्त अस्त्र शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, नेपालको लघुवित्त सेवालाई थप प्रभावकारी बनाउनका लागि उपयुक्त नीति तय गर्न त्यस क्षेत्रका अगुवाहरूले सचेत गराएका छन्। करिब 3.5 दशकमा नेपालको लघुवित्त क्षेत्रले उल्लेख्य प्रगति गरेको चर्चा गर्दै उनीहरूले तीव्र प्रतिस्पर्धाका कारण यो क्षेत्र गलत दिशामा जान लागेको ध्यानाकर्षण गराउँदै यस्तो हुनबाट रोक्न र गरिबी निवारण तथा आर्थिक विकासमा यसलाई अझ प्रभावकारी बनाउन सम्बन्धित संस्था र व्यक्तिहरूलाई आग्रह गरेका छन्। ग्रामीण लघुवित्त विकास केन्द्रको आयोजनामा बिहिबार यहाँ सुरु भएको लघुवित्त सम्बन्धी राष्ट्रिय सम्मेलनमा नेपालको लघुवित्त सेवाका अग्रणी डाक्टर हरिहर देव पन्तले भन्नुभयो, लघुवित्त सेवा जीविकोपार्जन मात्र सीमित रहनु हुँदैन, यसले रोजगारीका अवसर सिर्जना र आर्थिक विकासमै सहयोग पुर्याउनुपर्छ। युनुस सीएनआईको प्रमुख अतिथि बन्ने शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेपाल उद्योग परिसंघले आफ्नो 10औं वार्षिक साधारण सभामा बंगलादेशका लघुवित्त अवधारणा अगाडि बढाई नोबेल शान्ति पुरस्कार प्राप्त गर्नुभएका प्राध्यापक मोहम्मद युनुसलाई वरिष्ठ अतिथिको रूपमा आमन्त्रण गर्ने भएको छ। 3 दिनसम्म विभिन्न कार्यक्रम गरी मनाउन लागि साधारण सभामा परिसंघले बंगलादेशको लघुवित्तको सफल अनुभव आदान प्रदान गर्न लघुवित्त तथा सामाजिक व्यवसायका प्रवर्धक युनुसलाई वरिष्ठ अतिथि बनाउन लागेको बिहिबार पत्रकार सम्मेलन गरी जानकारी दिइएको हो। गुजरातमा मोदीको ह्याट्रिक शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, पश्चिम भारतीय राज्य गुजरातमा भएको चुनावमा लगातार तेस्रो पटक आफ्नो नेतृत्वको पार्टीलाई बहुमत दिलाउँदै मुख्यमन्त्री नरेन्द्र मोदीले इतिहास रचेका छन्। मोदी नेतृत्वमा यो तेस्रो विजय भए पनि उनको दल भारतीय जनता पार्टी भाजपाका लागि भने यो लगातार पाँचौं जित हो। अर्को भारतीय राज्य हिमाचल प्रदेशमा भने सत्तारूढ भाजपालाई पछि पार्दै कांग्रेसले बहुमत ल्याएको छ। बिहिबार भएको मतगणना अनुसार भाजपाले गुजरात राज्य विधानसभाका कुल 182 स्थानमध्ये 115मा जित हात पारेको छ। निकटतम प्रतिद्वन्द्वी कांग्रेसले 61 स्थानमा चित्त बुझाउनु परेको छ भने मोदीसँग रुष्ट भई केही समय अघि मात्रै भाजपाबाट अलगिएका पूर्व मुख्यमन्त्री केशुभाइ पटेलको नयाँ दल गुजरात परिवर्तन पार्टीले जम्मा 2 स्थानमा विजय हासिल गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.